यसपटक कार्यक्रम अन the स्पटको छायाङ्कनका लागि हामीले यो पहाडी जिल्ला सल्यानको यात्रामा निस्किएका छौँ।
10-15 वर्ष यता चाहिँ जमिन बिस्तारै भाँसिँदै गएको छ।
पानी जम्मै जाने भएकोले यो भाग चाहिँ दब्क्यो तल।
हजुर, विस्थापित भएर अन्त जानु पर्यो।
अब यहाँ जुन ब्याङ्कहरूले पनि लोन दिन छोडिसके।
मध्यमाघको यो चिसो मौसम, पानी परेर जाडोले लकलक कमाउँछ। कालोपत्रे गरिएको भनिए पनि यो सडकको आधाभन्दा बढी भागको कालोपत्रे उप्किएको छ। पहाडी र साँघुरो यही सडक हुँदै कार्यक्रम अन the स्पटको यात्रा निरन्तर जारी छ। यसपटक राप्ती अञ्चलको सल्यान जिल्लातर्फ। नेपाली जीवनको वास्तविकता र यथार्थ खोतल्दै तपाई समक्ष पुर्याउने हाम्रो अभियान निरन्तर जारी छ। यही सेरोफेरोमा यसपटक कार्यक्रम अन the स्पटको छायाङ्कनका लागि हामीले यो पहाडी जिल्ला सल्यानको यात्रामा निस्किएका छौँ। राप्ती अञ्चलको सल्यान जिल्ला, सल्यान जिल्लाकै एउटा चर्चित ठाउँ कपुरकोट, जुन दाङको तुलसीपुरदेखि सल्यानको खलङ्गा जाने मार्गमै अवस्थित छ। पहाडी ठाउँ जाडोयाममा बस्ती छिचोल्दै चल्ने चिसो सिरेटोले कपुरकोटमा पुग्दा कोटमै बसेको अनुभूति दिलाउँछ। व्यापारिक केन्द्रका रूपमा एउटा बेग्लै अस्तित्व बनाएको कपुरकोटभित्रको कथा व्यथाहरू खोतल्न आज हामी धनबाङ गाविसमा पर्ने यो ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम अन the स्पटको छायाङ्कनका लागि यति बेला हामी सल्यान जिल्लाको कपुरकोटमा आइपुगेका छौँ। तराईका जिल्लाहरूमा बेमौसमी तरकारी निर्यात गरेर प्रसिद्धि कमाएको कपुरकोट आफैमा भने सङ्कटमा परेको छ। यहाँको जमिन यसरी भाँसिँदै गएको छ कि कुनै दिन कपुरकोटलाई आफ्नै अस्तित्व जोगाउन समेत धौधौ पर्ने देखिएको छ। यहाँको भू बनावट यस्तो कालो माटोले बनेको छ र यही कालो माटोमा जग खनेर निर्माण गरिएका घरहरू एक वर्ष नपुग्दै भाँसिएका दृष्टान्तहरू पनि यहाँ फेला पर्दछन्। यो स्थितिमा कपुरकोटवासीहरू यहाँ न त सहज ढङ्गले बस्न सकिरहेका छन्, न त आफ्नो थातथलो छोडेर अन्यत्र जान सकेका छन्। यही वास्तविकता खोतल्दै हामी यसपटक कार्यक्रम छायाङ्कनका लागि कपुरकोटमा आइपुगेका छौँ। तराईका जिल्लाहरूमा बेमौसमी तरकारी निर्यात गर्नमा ख्याति कमाएको ठाउँ हो यो। सल्यानका खलबाङ, धनबाङ, गारपाक, रिम, सिनबाङदेखि रोल्पाका बुढागाउँ र नुवागाउँसम्मका कृषकहरूले उत्पादन गरेका तरकारी यस ठाउँमा सङ्कलन हुन्छन्। यहाँ सङ्कलन गरिएका गोलभेडा, बन्दा, काउली, भेडे खुर्सानी, सिमी जस्ता तरकारी बुटवलदेखि पश्चिममा धनगढीसम्म पुग्दछन्। कृषकहरूको सहजताका लागि यहाँ कृषि उपज बजार केन्द्र स्थापना गरिएको छ, जसमा करिब 15,000 कृषकहरू आबद्ध छन्। जेठदेखि मङ्सिरसम्म यो बजार ती कृषकहरूले उत्पादन गरेका तरकारीले भरिन्छ। वार्षिक झन्डै 4000 मेट्रिक टन तरकारी यहाँबाट निर्यात हुन्छ, वार्षिक करिब 25 करोड रुपैयाँ जिल्ला भित्रिन्छ।
अहिले हामी यस कृषि उपज बजार केन्द्र देशकै दोस्रो ठुलो सङ्कलन केन्द्रको रूपमा परिचित छ बेमौसमी तरकारीको लागि। हामीले गत वर्ष अवार्ड पनि पाएको थियौँ दोस्रो सङ्कलन केन्द्र। अहिले यस सङ्कलन केन्द्रमा झन्डै 15,000को हाराहारीमा किसानहरूले आफ्नो तरकारीहरू बेच्न ल्याउनुहुन्छ। झन्डै देशका विभिन्न सहरहरू बुटोलदेखि सुदूरपश्चिमसम्मका सहरहरूमा चाहिँ के अरे यहाँको तरकारी निर्यात हुन्छ। अनि हाम्रो चाहिँ वार्षिक झन्डै 4000 मेट्रिक टन र 25 करोड बराबरको तरकारी निर्यात भएको हाम्रो रेकर्ड, हामीसँग रेकर्ड छ। राम्रोसँग चलिरहेको स्थिति छ।
अनि यो हाट बजार अथवा यो कृषि उपज केन्द्र स्थापना भइसकेपछि यो तरकारी बालीतिर लाग्नुपर्छ भन्ने कृषकहरूमा एउटा चाहिँ भनौँ न त्यो किसिमको लगाव कतिको पाउनु भएको?
एकदम यहाँ त कस्तो छ भने अब जमिन बिल्कुल पहाडी भूभाग, त्यसमा धान खेतहरू पनि नभएको स्थिति र पहिला यहाँका मानिसहरू जम्मै अब आय आर्जनको लागि चाहिँ इन्डियाको काला पहाड सिमलातिर जाने पर्ने बाध्यता। बिस्तारै तरकारी खेती गर्दै जाँदाखेरि अब आफ्नो गाउँघरमै बसेर सामान्य किसानले पनि वर्षको 20-25 हजारदेखि 1-1.5 लाखसम्म बनाउन थालेपछि चाहिँ सबै किसानहरू अहिले अरू सबै विकल्प छोडेर तरकारी खेतीतिरै आकर्षित छन्। वर्षभरि मेहनत गरे, 6 महिना मेहनत गरे भने लाख, 2 लाख, 4 लाखसम्म पनि बनाउन सफल हुन्छन्। धेरै लगाव छ। अब कसैले पनि भनिरहनु पर्दैन कि यहाँ किसानलाई तिमीहरू तरकारी खेती गर भनेर। उनीहरू अब यो 2-3 महिनाको रेस्टपछि चाहिँ अटोमेटिकली आफ्नो खेतीमा लागिहाल्छन्।
यो वर्षमा करिब करिब 4-5 महिना फेरि यहाँ हाट बजार नचल्दो रहेछ, खास कारण के त?
यो हाम्रो यो बेल्टमा पानी सिँचाइको पनि व्यवस्था नभएको स्थिति एउटा चाहिँ प्रमुख कारण त्यो हो। अर्को चाहिँ हाम्रो तराईमा उत्पादन भएपछि हाम्रो यहाँको उत्पादन चाहिँ हामीले घटाउँदै लैजान्छौँ, किनभने तराईमा सस्तो लागत मूल्य एकदम सस्तो छ, थोरै लागतमा उत्पादन हुन्छ र बजारमा सस्तो बिक्री हुन्छ। हाम्रो चाहिँ यहाँ लागत मूल्य बढी भएको हुनाले हामीले चाहिँ तराईको दाङदेखि तराई बेल्टको तरकारीसँग त्यो प्रतिस्पर्धा गर्न नसक्ने भएको हुनाले चाहिँ यहाँ किसानहरूले खेती गर्दैन। त्यही भएर चाहिँ यो 4-5 महिना ब्रेकै गरेर बस्छ।
यसरी तराईका जिल्लाहरूमा बेमौसमी तरकारी निर्यात गर्ने सन्दर्भमा ठूलो प्रसिद्धि कमाएको कपुरकोटको आफ्नै कथा भने पीडादायी छ। कपुरकोट आफै भने कालो माटोको दलदलमा फसेको छ। सङ्कटमा पर्दै गएको आफ्नै अस्तित्वलाई कायम राख्न कपुरकोटलाई धौधौ परिरहेको छ। कपुरकोटवासीका जिन्दगीका भोगाईहरू त्यति सहज बन्न सकिरहेका छैनन्। अहिलेकै स्थितिमा उनीहरूको जिन्दगीको अगाडिको यात्रा पनि त्यति धेरै उत्साहप्रद देखिँदैन। कारण हो कपुरकोट पहिरोको उच्च जोखिममा छ।
यो बिस्तारै बिस्तारै दब्दै गयो 3-4 वर्षको क्रममा। यो सबभन्दा माथिबाट यो रोल्पा जाने बाटोले पनि अलिकति यसलाई चाहिँ प्रभाव पारिरहेको छ, किनभने चाहिँ माथिबाट नयाँ कटिङ भयो, नयाँ कटिङ हुँदाखेरि नालाको व्यवस्था भएन, जम्मै पानी चाहिँ यही भागमा चाहिँ आयो। त्यही भएर यो पानी जम्मै जाने भएकोले यो भाग चाहिँ दब्क्यो तल। र घरहरू पहिला चाहिँ अब सानो सानो काठको घरहरू थियो, त्यतिखेर खासै त्यस्तो प्रभाव परेको थिएन। पछि चाहिँ यो बिस्तारै घरहरू ठुल्ठुलो बन्दै जाँदाखेरि चाहिँ यो अलिकति वेट बढ्यो या अथवा के भयो भने त्यसरी चाहिँ दब्किँदै गयो। र सकभर यो नालाको व्यवस्था चाहिँ अझ गरेपछि अलिक कम दब्किने सम्भावना छ चाहिँ। यो जो रोल्पा जाने बाटो सबै यो माथिको बाटोको पानी यही भागमा आउँछ, यो जम्मै यो बाटैबाट आउँछ। बर्खा भयो भनेपछि नालाको अलिक ठुलो व्यवस्था त्यस्तो केही भयो भनेपछि अलिक कम हुने जस्तो सम्भावना देखिन्छ। र यो सबभन्दा यसलाई चाहिँ अब यो जमिन सबै कालो माटो एकदमै जति तल उ गर्दाखेरि पनि त्यस्तो माटो देखिन्न, सबै फुसफुसे माटो देखिन्छ, कालो माटो। जमिनदेखि एकदमै तल यो धेरै तलको भाग छ, त्यहाँ पनि पुरै बगेको बगे हुन्छ। कतिपय यो घर बन्दै थियो, यो घर पनि बन्दै थियो। बन्ने क्रममा चाहिँ यो घरमा त बसिरहेको थिएँ, यो घरमा यिनी घरमा चाहिँ भाडा दिएको थिएँ, आफ्नो मान्छेहरू बसेको थिएन। भर्खर बस्ने सुरु गर्दा गर्दै भस्क्यो। यो
अनि यसले यो बाटोलाई पनि असर गरे हो सडकलाई?
असर एकदमै गरेको छ, सडकलाई एकदमै असर गरेको छ।
जस्तै
जस्तो अब यो यहाँसम्म सडक थियो, यो जम्मै चाहिँ गएर अब सिङ्गल गाडी नछिर्ने जस्तो भइसक्यो।
यहाँको स्थिति भन्नुपर्दा विगत तपाईँको 4 वर्षदेखि यो जमिन भाँसिने क्रम निरन्तर जारी छ। सुरुमा चाहिँ तपाईँको थोरै गएको थियो, अहिले धेरै गइसक्यो, लगभग लगभग 8-10 मिटर तल गइसक्यो। यहाँका मान्छेहरूको त यहीँ अब बसेर व्यापार व्यवसाय गरिरहेका मान्छेहरूको अवस्था पनि एकदमै त विस्थापित भएर यहाँबाट धेरैजना यहाँबाट दाङतिर उता श्रीनगरतिर मानिसहरू गइसक्नुभयो। अब गाह्रो नै छ, यहाँको स्थिति धेरै गाह्रो नै छ मान्छेको।
कपुरकोटको सबैभन्दा ठूलो समस्या भनेको यहाँको जमिन भासिँदै जानु हो। सडकको तलतिरको भाग भासिँदै गएर धेरै घरहरू लडिसकेका छन्। सडक तलका धेरै घरहरू बाङ्गिएका छन्। नजानिदो पाराले जमिन भासिने समस्याले बनाएको एक वर्ष नबित्दै घरका ढोकाहरू नलाग्ने, घरहरू चर्किने, कोठाहरू भिरालो हुँदै जाने गरेको वास्तविकता यहाँ छरपष्ट देखिन्छन्। यो अवस्थामा यहाँ बस्ने कि छोड्ने भन्ने दुविधामा स्थानीयहरू परेका छन्। यो समस्या कहिलेदेखिको हो? स्थानीयले मिति तोकेरै भन्न त सक्दैनन्। उनीहरूका भनाइमा धेरै वर्ष अघिदेखिको समस्या हो यो। तर यो समस्याले सिर्जना गरेको परिणाम भने 2070 सालतिरबाट देखिन थालेको हो। दर्शकवृन्द, पछिल्लो 3 वर्षमा कपुरकोटको स्थिति यति भयावह बन्दै गएको छ कि यहाँको जमिन दिन प्रतिदिन भासिँदै गएको छ। स्थानीयका अनुसार पहिला यो ठाउँमा ठूलो भलिबल प्रतियोगिता हुने गर्दथ्यो, तर अहिले जमिन भासिएर यो स्थितिमा पुगेको छ। त्यसैगरी यो बजार क्षेत्रका कतिपय घरहरूको पछिल्लो भाग जमिनमा दिन प्रतिदिन भासिँदै जान थालेका छन्। त्यस्तै कतिपय घरहरू चर्किएका छन्। वर्षेनी जमिन भासिँदै जाँदा पनि यो स्थिति किन देखा पर्यो भन्ने बारेमा न त कुनै विस्तृत अध्ययन हुन सकेको छ, न त अध्ययन गर्नका लागि कुनै प्रयास नै सुरु भएको छ। यो स्थितिमा यही ठाउँमा बसिराख्ने अथवा आफ्नो थाथलो छोडेर हिँड्ने भन्ने ठूलो दुविधामा कपुरकोटवासीहरू परेका छन्।
यो जमिन वास्तवमा हामी सानसानो हुँदाखेरि यहाँ तल धेरै जमिनको भागहरू थियो, यहाँ खेल मैदान थियो होइन, हरेक कुरा थियो। हामी यहाँ सानसानो हुँदा खेल्थ्यौँ। पछिल्लो 10-15 वर्ष यता चाहिँ यो जमिन बिस्तारै भासिँदै गएको छ। यो के कारणले भासिएको छ भन्ने कुरा अहिले त्यो अध्ययन पनि भएको छैन, त्यस्तो पनि छैन, तर यो बिस्तारै भासिँदैछ। यहाँ बुढापाकाहरूले, हाम्रा अग्रजहरूले भनेअनुसार चाहिँ यहाँ चाहिँ कालो माटो छ मुनि, अनि नुनको केही मात्रा छ। यहाँ न बिरुवा उत्पादन हुन्छ न केही हुन्छ। यसको मुनिको भागमा यो पानी पऱ्यो भने चाहिँ कालो माटो चाहिँ सर्लक्क बगेर जाने, घाम लाग्यो भने एकदम सुकेर दह्रो हुने फेरि। त्यो भावनाले यहाँ चाहिँ यो माटो बगिराख्ने खालको माटो हो भनेर हाम्रो हजुरबुवाहरूले बुवाहरूले भन्नुहुन्थ्यो। तर हामीले त्यतिखेर खासै महसुस चाहिँ भएको थिएन यो बगेको दबेको जस्तो। तर अहिले चाहिँ 2-3 वर्ष यता चाहिँ भयावह रूपमा दबिरहेको स्थिति छ। घरहरू बाङ्गिरहेका छन्, चर्किरहेका छन्, फुटिरहेका छन्। अब मान्छेहरूले खेती गरेको जमिन वर्षको 2-3 मिटर बगेर गइरहेको अवस्था छ। अब यस्तो छ अहिलेको स्थिति
यहाँ पहिला चाहिँ के खेल मैदान अनि खेतहरू तरकारी बाली नै लगाउनेहरू पनि थियो अरे भनेर भन्ने के
छ थियो एकदम। हामी सानसानो मैले सम्झिँदा पनि यहाँनिर एउटा ठुलो खेल मैदान थियो, अनि यो बेल्टमा जम्मै खेती गर्ने जग्गाहरू मान्छेले खेतीयोग्य जग्गाहरू यो बेल्टमा चना कोसेबाली चाहिँ एकदम राम्रो हुने, यहाँ धेरै बारीहरू थियो अनि तल खेतहरू पनि थिए, तर अहिले चाहिँ केही पनि छैन, सबै पहिरोले तानेर सबै लगिसक्यो। बिस्तारै अब दब्दै गर्दै दबेरै जान्छ। यो एकैचोटि पहिरो गएको जस्तै चाहिँ जाँदैन, वर्षको 1 मिटर 1.5 मिटरको हिसाबले बगेर गइरहेको अवस्था छ।
अनि यो जस्तो अहिले तपाईँ हामी जहाँनिर उभिरहेका छौँ, यो घरहरू जुन भत्किएको चर्किएको देखेका छौँ, यहाँ बाथरुमहरू दबेको देखिरहेका छौँ, यो चाहिँ वर्षेनी यस्तै बढ्दै गएको हो, यो यसकै कारणले हो, जमिन भाँसिएकै कारणले
यसैको यो बाथरुमहरू तपाईँले घर बनाउनु भयो भने पहिला सिधा घर पनि अहिले बिस्तारै टेढो हुँदै गइरहेको अवस्था छ। घरहरू बिस्तारै दब्दैछ, जमिन दबिरहेछ, घर पनि बाङ्गिँदै गइरहेको छ। अब घर बनाउँछ एक वर्ष, अर्को वर्ष चाहिँ घरको ढोका पनि लाग्दैन, बाथरुम बनायो बाथरुम पनि बगेर हिँड्छ।
यो त्यसै गरी दबेको।
त्यसै गरी दबेको, यो पनि त्यसै गरी। अब त्यहाँ देख्नुभयो त्यो पनि त्यसै गरी गएको छ। अब यो तलतिर भत्किएको घर चाहिँ यो यहाँ चाहिँ पक्की पिलर हालेर बनाएन भने चाहिँ एक वर्ष पनि टिक्दैन, त्यस्तो अवस्था छ, गइहाल्छ
अनि अहिलेसम्म चाहिँ यो उसको कारणले चाहिँ जोखिममा परेको, जोखिममा त अब लगभग धेरै देखियो, विस्थापितै भएको परिवारहरू पनि हुनुहुन्छ, मतलब घर छोड्नुपर्ने
एकदम। छ विस्थापितै भएको परिवारहरू पनि 2-3 परिवारहरू विस्थापितै भएको छ। आफ्नो घरहरू ठुलो पक्की घर 2 तले 4 तले घर धसिएर घर ढलेर विस्थापितै भएको 2-3 परिवार हुनुहुन्छ। अब यही हो, यस्तै तरिकाले घरहरू दब्दै जाने हो भने अबको 2-3 वर्षमा यहाँको झन्डै 40-50 परिवार चाहिँ विस्थापितै हुने अवस्थामा छ।
भनेको यो बाटोको यो तल।
यो बाटोको सेरोफेरोमा बस्ने सबै परिवारहरू चाहिँ विस्थापितै हुने हो, अब विकल्प छैन
अनि यसको बारेमा कसैले अध्ययन गरेको छैन अहिलेसम्म?
त्यस्तो। अब खै हामीलाई त त्यस्तो थाहा छैन होइन। अब एकपल्ट चाहिँ त्रिभुवन युनिभर्सिटीबाट चाहिँ टोली आएको थियो भूगर्भविदहरूको, उहाँहरूले चाहिँ अध्ययन चाहिँ सामान्य हिसाबले गर्नुभयो। यसलाई रोक्न चाहिँ ठुलै स्केलमा बजेट अथवा ठुलै प्लानिङ चाहिन्छ भन्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अब अहिलेसम्म सरकारी लेभलबाट अब भूसंरक्षण कार्यालयले जलोत्पन्न प्रकोपले सानातिना जालीका काम बाहेक अरू ठुलो अध्ययन, अलि ठुलो मात्रा के अरे बजेट त्यस्तो व्यवस्था गरेकै छैन। अब यो सानतिनो 2-4 लाखको जाली हालेर चाहिँ यो समस्या समाधान होला जस्तो छैन।
पछिल्लो 2-3 वर्षमा घर भाँसिएर केही परिवारको उठीवास समेत भइसकेको छ। मावि तहको विद्यालय विस्थापित भइसकेको छ। यही स्थिति रहिरहे सडक तलका 40औं घर परिवार विस्थापित हुने अवस्था छ भने यो समस्याले दाङदेखि सल्यान रुकुम जाने यो सडकको अस्तित्वलाई नै धरापमा पार्न सक्नेछ।
यो बाटोले गर्दा हो अलिअलि हल्का दबिरहेको थियो, अनि झन् सडकले पनि अब जाली नहान्ने भयो। अनि हान्छु भन्दै बजेट आएको भन्दै त्यस्तै बिताउँदै गऱ्यो। अनि हल्का जालीको कारणले गर्दा पनि होला झन् झन् दब्दै गयो। झन् पोहोर साल झन् धेरै दब्यो, पोहोर सालभन्दा परार साल दब्यो झन् भुकुममा।
कुन चाहिँ हजुरको घर?
हाम्रो घर यो दुईवटा हो, यता ढलेको पल्टेको र यताको पट्टिको कोलिया काट्या हो, यतापट्टि पल्टिसक्यो अनि उता कोलिया काटेको छ हल्का बच्या।
अनि अहिले त यहाँ बस्नुहुन्छ त तपाईँहरू?
हल्का व्यापार गर्ने भरी बस्या छौँ, सुत्न बाहिर सुत्दैनौँ, अन्त कोठा लेखाौँ, व्यापारभरि गर्छौँ दिनभरि।
अनि बस्न चाहिँ सुत्ने चाहिँ गर्नुहुन्न?
नै गरेको छैनौँ सुत्ने।
अनि यहाँबाट अनि के विस्थापित भएर अन्त जानु पर्यो?
हजुर, विस्थापित भएर अन्त जानु पऱ्यो। बुवा आमाहरू त दाङ बस्नुहुन्छ, हामी भरि बस्यौँ। सामान धेरै छ यहाँ, सामानको लागि पनि म यहीँ बसेको छु।
पाइसा अब यहाँ जुन ब्याङ्कहरूले पनि लोन दिन छोडिसके। अब यो चाहिँ यस्तो तल तल गइरहेछ तलतिर, अब आस्ते आस्ते बगिरहेछ, घरहरू अब सब चर्किरहेछन्।
त मान्छे त फेरि बसिरह पनि रहेछ, जोखिम छैन?
मान्छे त अब बेला बसेको जानु कारण ठाउँ नै छैन, एरिया सानो छ, त्यसले गर्दाखेरि अब यति गुचाएर चढाइरहेका छन् सबले।
अनि यो त यसरी तलतिर सबै ओह्रालो रहेछ हैन?
ओह्रालो अहिले पछि भएको यो, पहिला त त्यस्तो थिएन। पहिला त यो पानी उता जान्थ्यो भने अहिले पानी यसो यता आउँछ, यस्तो कालो माटो छ, यतातिर बगिरहेको छ।
भाँसिँदै भाँसिँदै जाने।
भाँची आस्ते आस्ते सोलो सोलोमा गएको छ।
ठूलो पहिरो पनि गएको छैन, तर वर्षेनी जमिन भासिँदैछ। किन? हालसम्म यसको कुनै अध्ययन भने भएको छैन। स्थानीयले सुनेका मात्र छन्, कालो माटो भएकाले यहाँको जमिन भासिँदै गएको हो। यस अर्थमा यहाँको भौगर्भिक अध्ययन महत्त्वपूर्ण पक्ष बनेको छ। यसै प्रसङ्गमा सरकारले जोखिमयुक्त पहिरो न्यूनीकरण कार्यक्रम सञ्चालन गरेको छ। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले पहाडी जिल्लाहरूमा चालु आर्थिक वर्षदेखि यो कार्यक्रम लागू गर्न लागेको हो। यसै सन्दर्भमा सल्यानको कपुरकोटको माटो परीक्षण र पहिरो रोकथामको प्रयासलाई पनि प्राथमिकतामा राखिने सिँचाइ मन्त्री दीपक गिरीको भनाइ छ।
अहिले जुन चाहिँ जल उत्पन्न हुने हाम्रो अफिस छ, त्यो अफिसमा चाहिँ अब न्यून बजेटिङ, अब त्यस्तो गरेर त चल्दैन। देशको चाहिँ हामी जहिले पनि गैर जिम्मेवार भएको जस्तो देखिन्छ। तसर्थ मैले चाहिँ हामी आइसकेपछि मैले विज्ञहरूसँग सल्लाह गरेर यो चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यो त्रासबाट, यो जुन चाहिँ भूक्षयको त्रासबाट चाहिँ कसरी नेपाली जनतालाई मुक्त दिलाउन सकिन्छ, कसरी यो चाहिँ बस्तीलाई चाहिँ कसरी बचाउन सकिन्छ भनेर नै हामीले हाम्रो नेपाल सरकारले यो सिँचाइ मन्त्रालयले यो अति न्यूनीकरण जोखिमयुक्त परियोजना ल्याएका छौँ। र अब यसको बजेटिङ त ठुलो लेभलमै गर्नुपर्छ र जसले गर्दा यो हामीले काम चलाउनु हुँदैन कि वास्तवमा थायी समाधान गर्नको लागि चाहिँ हामीले ल्याएका हौँ। र यसको मैले भर्खरै हामी चाहिँ यो एक महिना भयो हामीले यसको चाहिँ दरबन्दी क्रिएसन गरेर सबै यसको एउटा जिम्मेवारी दिएर, एउटा डिजीलाई जिम्मेवारी दिएर सुरुवात गरेका छौँ। र यो भोलिको चाहिँ एउटा चाहिँ नेपालको चाहिँ यो पहिरोलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ घटाइन्छ र त्यो त्रासबाट मुक्त गराउन हामी गरेका छौँ। यो हामी बिस्तारै बिस्तारै लाग्दैछौँ। महाभारत सुरु हुने बित्तिकै कपुरकोट एउटा बस्ती, त्यो तरकारी खेतीलाई फेमस भएको ठाउँ र एउटा राम्रो बस्ती हो, त्यहाँ पनि एकदम खतरायुक्त अवस्था सृजित भएको छ। अहिले त हामी सानो लेभलमा त्यसलाई खालि उयो काम चलाउ बचाउको रूपमा छौँ। अहिले हामीले भर्खरै 1-1.5 करोडको प्रोजेक्ट बनाएर, सानो प्रोजेक्ट बनाएर एउटा काम चलाउ कमसेकम यो बर्खामा बचाउन सकिन्छ भन्ने हो। तर त्यसलाई एकदम त्यहाँ चाहिँ हामीले सोइल टेस्ट गरेर विज्ञ मान्छे पठाएर के के गरेर कसरी त्यसलाई बचाउनु, एकदम त्यो त स्खलन भयो भने त तुलसीपुरै समाप्त भएको छ, त्यो पाँचखोलाबाट झर्छ। बर्खायामको अतिवृष्टि भएर त्यस कारण त्यसलाई अलिकति एक्सपर्टिजलाई पठाएर नै गराउने चाहिँ यो आउँदो बजेटमा चाहिँ राख्ने हामी उसमा छौँ।
आकाशमा कालो बादल मडारिन थालेसँगै कपुरकोटवासीको मनमा पनि बादल लाग्न थाल्दछ। निरन्तर पानी परे जमिन झनै पो भासिने हो कि भन्ने त्रास उनीहरूमा बढ्न थाल्दछ। हेर्दा हेर्दै धेरै जमिन बगिसकेको छ। रोकथामको कुनै भरपर्दो उपाय छैन। यो ठाउँमा घर बनाउन हुने हो वा होइन, बस्न मिल्ने हो वा होइन, यो पनि थाहा छैन। यो अवस्थामा उनीहरू सरकारी सहयोगको आशमा छन्। आफ्नो ठाउँको भौगर्भिक अवस्था बुझ्न आतुर छन्। यी सबै कुराको चाँजो पाँजो मिलाउँदै एउटा निष्कर्ष दिने सरकारी कदमको पर्खाइमा छन्। दर्शकवृन्द, वर्षेनी हजारौं मेट्रिक टन तरकारी उत्पादन हुन्छ। वर्षेनी करोडौं रुपियाँ जिल्लामा भित्रन्छ अनि हजारौं कृषकलाई आत्मनिर्भर बनाउँछ सल्यानको यो कपुरकोटले। तर जमिन दिनदिनै भाँसिने समस्याले कुनै दिन कपुरकोटको अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ताले भने स्थानीयलाई दैनिक जसो पिरोलिरहन्छ। त्योभन्दा पनि राज्यका निकायहरूले यहाँको भू बनावटबारे गम्भीर रूपमा अध्ययन नगरिदिँदा स्थानीयको ठूलो चित्त दुखाइ छ।
यसमा सरोकारवाला निकायहरूको चासो र सरोकार अति आवश्यक देखिएको छ। हवस् त आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।